ल, अब हिजोको त्यो बाँकी मैले भनिदिनुपर्छ। अब त्यो आर्थिक र सामाजिक असर भनिदिनु पर्छ पर्दैन, नभए अनि अर्को प्रयासको एउटा फर्मेट गरौँ आज। हिजोको मैले तपाईँलाई जुन ग्लोबल वार्मिङ भने, त्यो न्युक्लियर विन्टर भने, तिनीहरूको केही बताइदिनु पर्छ भने भन्नु पर्यो। अनि त्यो चाहिँ तपाईँलाई दुईवटा असर त मैले लेखिदिइसकेको छु होइन। अनि सामाजिक र आर्थिक असर, जलवायु परिवर्तनको सामाजिक र आर्थिक असर केही छ भने भन्नु पर्यो। ल, मैले बताइदिएँ भनेपछि ल हेर्नुहोस्, अब आर्थिक असर भनेपछि चाहिँ के हो त? अब जलवायु परिवर्तनले गर्दा के के आर्थिक असर पर्छ त? अब यो आर्थिक असर चाहिँ कृषि उत्पादकत्व कम हुने, उत्पादन कम हुँदा खाद्यान्नको मूल्य वृद्धि हुने, कृषि क्षेत्रको रोजगारी घट्ने, खाद्यान्नको मूल्य वृद्धि, रोजगारी कम हुँदा गरिबी बढ्ने, बेरोजगारी बढ्ने, क्रय क्षमता कम हुने, भोकमरी सृजना हुने, महामारी फैलने, राज्यले स्वास्थ्य क्षेत्रमा ठुलो खर्च गर्नुपर्ने, आवास निर्माणका लागि काठको अभाव हुने। यो त कति हुन्छ हुन्छ जति पनि पढाउनु छैन। तपाईँले के बुझ्नु पर्यो भने सबभन्दा पहिला त प्रोडक्टिभिटी, तपाईँले जुन जलवायु परिवर्तनले गर्दा अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, समयमा पानी पर्दैन, उर्वरा शक्ति कम हुँदै जान्छ, त्यसको ओरिजिनालिटी कम हुने हुनाले उत्पादकत्व कम हुन्छ, जुन कृषिको उत्पादकत्व कम हुन्छ, उत्पादन कम हुँदा खाद्यान्नको मूल्य वृद्धि हुन्छ। अब त्यहाँ स्केयरसिटी हुन्छ, स्केयरसिटी अभाव भइसकेपछि तपाईँको चाहिँ प्राइस हाई हुन्छ, डिमान्ड बढ्छ, अनि कृषि क्षेत्रको रोजगारी घट्छ। अब मान्छे जो कृषि क्षेत्र त ठुलो रोजगारीको क्षेत्र हो नि त, चाहे नेपाल होस्, चाहे इन्डिया होस्, चाहे चाइना होस्, विश्वका धेरै जसो देशहरूमा यो कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या धेरै हुन्छ, त्यसको रोजगारी घट्छ। रोजगारी घट्ने, मूल्य वृद्धि हुने बित्तिकै गरिबी बढ्छ। अब खाद्यान्नको मूल्य वृद्धि हुन्छ, धेरै खानेकुरामा खर्च गर्नु पर्यो, अनि रोजगारी नभएपछि त तपाईँको स्वत गरिबी बढ्ने भयो, बेरोजगारी बढ्छ, मान्छेको चाहिँ पर्चेसिङ क्यापासिटी कम हुन्छ, भोकमरी सृजना हुन्छ, तपाईँको चाहिँ त्यो जुन समस्या हुन्छ, महामारी फैलन्छ, विभिन्न खालका नयाँ नयाँ खालका रोगहरू फैलेपछि स्वास्थ्य ठुलो क्षेत्रमा त्यो चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अब आवास निर्माणका लागि, भवनहरू बनाउनका लागि काठहरू चाहिँ अब डढेलोले बन्न सकिने, वन जङ्गल विनाश हुने इत्यादि कारणले गर्दा काठको अभाव हुन्छ, त्यसमा मूल्य वृद्धि हुन्छ। यसरी यो आर्थिक असर चाहिँ यो जलवायु परिवर्तनले गर्दा आर्थिक क्षेत्रमा त्यो जलवायु परिवर्तनले कसरी चाहिँ तपाईँको हाम्रो इकोनोमिकलाई यसले चाहिँ इम्प्याक्ट पारिराखेको हुन्छ, कसरी असर पारिराखेको हुन्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गर्ने। अब सामाजिक समस्यामा चाहिँ सामाजिक असर चाहिँ जलवायु परिवर्तनको सामाजिक असर, यो त बुझिहाल्नु। यो दुई चारवटा दुई चारवटा पोइन्टहरू लेख्ने नि अनि भइहाल्छ। अब यसमा तपाईँ छोटकरीमा लेख्दा चाहिँ तपाईँले के गर्ने लेख्ने हुनुभयो भन्दा, ए अब यसलाई छोटकरीमा लेख्दा चाहिँ कृषि उत्पादन घट्ने, खाद्यान्नको मूल्य वृद्धि, खाद्यान्नको मूल्य वृद्धि, कृषि रोजगारी गुम्ने, कृषि रोजगारी गुम्ने, बेरोजगारी वृद्धि, गरिबी वृद्धि। अब तपाईँको आवासका लागि कच्चा पदार्थको अभाव, आवासका लागि कच्चा पदार्थ अभाव, महँगो, अब भोकमरी सृजना, महामारीहरू सृजना हुन सक्ने। यो चाहिँ तपाईँको छोटोमा लेख्दा सुई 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 लेख्दा चाहिँ यसरी हो पोइन्टमा। अब अहिले चाहिँ हामीले व्याख्या गरेर यसरी भनेर लेख्यौँ। अब तर अहिले चाहिँ अब कृषि उत्पादकत्व घट्ने, खाद्यान्नको मूल्य वृद्धि, कृषि रोजगारी गुम्ने, बेरोजगारी वृद्धि। हामीले चाहिँ के बुझ्नु पर्यो भने जुनसुकै टपिकको पनि छोटोमा पनि लेख्न सक्ने हुनु पर्यो, त्यसलाई उदाहरण दिएर लामो व्याख्या गर्न पनि सक्ने हुनु पर्यो। क्वेसन कति नम्बरमा माग्छ त्यही अनुसार जान सक्नु पर्यो। क्वेसन कति नम्बरको त्यसले चाहिँ अब उत्तर अपेक्षा राख्छ त्यो अनुसार जान सकियो। आर्थिक असर, अब सामाजिक राजनीतिक असर, जलवायु परिवर्तनको सामाजिक र राजनीतिक असर, सामाजिक राजनीतिक असर। अब सामाजिक राजनीतिक असर चाहिँ के हुन्छ त भन्दा जलवायु परिवर्तनले बसाइसराई समस्या सृजना गर्छ। पानीका मुहानहरू सुक्ने, अब बाढी, जस्तो बाढी, पहिरो, पहिरो है, पहिरो, हिमतालहरू, हिमताल विस्फोटले गर्दा मानव बस्तीहरू विस्थापित हुने, प्राकृतिक स्रोतहरू पानी, अब काठ, वन पैदावार का लागि सामाजिक द्वन्द्व सृजना हुने। यो चाहिँ शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रका स्रोत कब्जा गर्न सक्ने।
गर्न सक्ने। प्राकृतिक स्रोतका लागि राज्यहरू बीच युद्ध हुन सक्ने, राज्यबीच युद्ध हुन सक्ने। अब यो हिमालय क्षेत्र, तटीय क्षेत्रका जनतालाई जलवायुको असरबाट बचाउन अन्यत्र पुनर्स्थापना गर्नुपर्ने। यो चाहिँ ग्लोबल वार्मिङले डढेलो वृद्धि हुँदा बस्तीहरूमा आगलागी हुने। अब यहाँ हेर्नुहोस् है, यो यसको सामाजिक र राजनीतिक असर चाहिँ के हो भने जलवायु परिवर्तनले बसाइ समस्या सिर्जना गर्छ। पानीका स्रोतहरू सुक्छन्, कृषि उत्पादन हुँदैन, बसिरहेका बस्तीहरू सबै मान्छे उठेर अन्यत्र सर्छन्। त्यो जहाँ सर्छन् त्यहाँ चाहिँ अब प्रेसर चाप पऱ्यो, जहाँ छोडे अब त्यहाँको चाहिँ स्रोतहरू उपयोग गर्न पाइएन, त्यो निकममा हो। त्यसले तपाईँको माइग्रेसनलाई आगमन र त्यो के अरे त्यो अध्यागमनहरूलाई चाहिँ यसले चाहिँ इमिग्रेसन र इमिग्रेसन भने इएमआई, एउटा चाहिँ तपाईँको आउने, एउटा चाहिँ जाने, त्यो दुइटैमा समस्या सिर्जना गर्छ। पानीका मुहानहरू सुक्छन्, बाढी पहिरो हिमतालहरू विस्फोटले गर्दा मानव बस्तीहरू विस्थापित हुन्छ। त्यो अस्ति त्यो थामे भन्नेमा त्यहाँ त्यत्रो चाहिँ ठाउँहरू चाहिँ सबै अब विस्थापित हुनु पर्ने, त्यहाँका मान्छेलाई अन्त सार्नु पर्यो। त्यसले त्यहाँ सामाजिक समस्या सिर्जना गर्छ नि त, त्यहाँका मान्छे अन्त जाने भयो, त्यसले गरिबी बढाउने भयो, त्यहाँ द्वन्द्व क्रिएट गर्ने धेरै हुन्छ। अब प्राकृतिक स्रोत खानेपानी पनि परेकोलाई सामाजिक द्वन्द्व सिर्जना हुन्छ। एउटाले त्यहाँको स्रोत खोज्छ, त्यहाँ चाहिँ तपाईँको डिस्प्युट सुरु हुन्छ। तपाईँसँग पर्याप्त पानीको मात्रामा भए त पानी लगायो भने तपाईँलाई मतलब हुँदैन थियो, तर अब त्यहाँ त के हुन्छ भने पानीका मुहानहरू सुक्नेपछि आफ्नो स्रोत अर्काले लाने भयो भने त्यहाँ द्वन्द्व क्रिएट हुन्छ, अर्काले त्यो चाहन्छ। फेरि शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रको स्रोत कब्जा गर्न सक्छ। जस्तो अब इन्डियामा खानेपानी भएन भने नेपाल जस्ता देशहरूलाई चाहिँ तपाईँको यिनीहरूले प्रभावमा पारेर ए कोशी त्यो उच्च बाँधहरू बनाउन अनि विभिन्न खालका जलविद्युत आयोजनाहरूमा आफ्नो कब्जा गर्ने, खानेपानीहरूको चाहिँ स्रोतहरूमा कब्जा गरेर त्यहाँ चाहिँ स्रोतहरू उनीहरूले प्राप्त गर्ने, त्यो त्यस्तो खतरा चाहिँ रहन्छ। अनि प्राकृतिक स्रोतका लागि राज्यबीच युद्ध हुन सक्छ स्रोतहरूको लागि। यो त सबभन्दा डेन्जर कुरा त यहाँनिर पनि छ। कसैको चाहिँ काठहरूका लागि होला, कसैको चाहिँ तपाईँको खानेपानीको लागि होला, जलविद्युतको लागि होला, विभिन्न खालको। अब हिमालय क्षेत्र, तटीय क्षेत्र भनेपछि तपाईँको यो जुन मालदिव जस्ता देशहरू, यी समुद्र तटमा रहेका देशहरूलाई चाहिँ जलवायुको असरले गर्दा समुद्र सतह बढ्छ, हिउँको हिउँ पौलेर सबै ती विस्थापित हुन्छन्। तिनीहरूलाई अन्यत्र पुनर्स्थापना गर्नु पर्दा तपाईँको खर्चिलो पनि हुन्छ, प्लस त्यहाँ सामाजिक समस्या पनि त्यो क्रिएट हुन्छ। अब ग्लोबल वार्मिङले डढेलो वृद्धि हुँदा, जुन ग्लोबल वार्मिङले गर्दा डढेलो वृद्धि छ, जस्तो अहिले तपाईँको अस्ति यहाँ अहिले यो अमेरिकाको क्यालिफोर्नियामा यति धेरै बस्तीहरूलाई विस्थापित गरिरहनु भएको परेको छ कि लास्ट इयर हवाईमा त्यत्रो 2 लाख जनसङ्ख्या भएको सिटी नै छैन भनेपछि त्यो बस्तीहरूमा आगलागी भएर चाहिँ तपाईँको चाहिँ त्यो विस्थापित गर्नुपर्ने। यी चाहिँ रहे तपाईँको सामाजिक असरहरू भए। अब यसमा केही कन्फ्युजन छ त? अब यसमा केही कन्फ्युजन भयो भने अब जलवायु परिवर्तनको असर भन्नु भने पनि यही लेख्नु, वातावरण विनाशको असर भन्नु भने पनि यही लेख्नु, वातावरण प्रदूषणको असर भन्नु भने पनि यही लेख्नु, किनकि जलवायु परिवर्तनले वातावरण प्रदूषण क्रिएट गर्छ, वातावरण नै बिग्रने हो, वातावरण बिग्रेपछि हुने यही हो। यिनीहरू एकअर्कासँग अन्तर सम्बन्धित हुन्छन् कि एउटाबाट अर्को क्रिएट, अर्कोबाट अर्को क्रिएट हुन्छ। अब यसको छोटकरीमा लेख्न चाहिँ अब सामाजिक, अब राजनीतिक असर, प्राकृतिक स्रोतको लागि समुदायहरूबीच द्वन्द्व, अव्यवस्थित बसाइँ सराई, सहरीकरणमा वृद्धि, जलवायुबाट जलवायुको असर, परिवर्तनको असरबाट विस्थापितको पुनर्स्थापना, स्रोतको लागि देशहरू बीच युद्धको खतरा, डढेलोले गर्दाखेरि बस्तीहरू विस्थापित, राजनैतिक एजेन्डाहरू परिवर्तन गर्नुपर्छ, जस्तै यो फोसल फ्युलको सट्टा इभी गाडीहरू निर्माण गर्नुपर्ने। नेपाल, माल्दिभ्स जस्ता देशको अस्तित्व खतरा, अस्तित्व खतरा। अब यो चाहिँ तपाईँको छोटकरीमा समुदाय बीच द्वन्द्व, सहरीकरण, तपाईँको अव्यवस्थित बसाइँ सराईमा वृद्धि, यो जलवायु परिवर्तनको असरबाट विस्थापितको पुनर्स्थापना, अनि स्रोतका लागि देशहरू बीचको युद्ध खतरा, डढेलोले गर्दा बस्ती विस्थापित, राजनीतिक एजेन्डाहरू परिवर्तन गर्नुपर्छ धेरै धेरै। जस्तो यहाँ अहिलेको अमेरिकाको सबभन्दा बढी यो चाहिँ बर्निङ इस्यु नै यही छ। एउटाले यो फोसल फ्युल भन्छ, अर्काले इभी भन्छ, त्यसको चाहिँ उसमा चाहिँ इकोनोमिक नै पुरै चेन्ज भएर राजनीतिक एजेन्डा त्यो सत्ता नै कायापलट हुने सम्भावना हुन्छ कि यो अहिलेको यो ग्लोबल वार्मिङ। एउटाले एउटा इस्यु ल्याउँछ, अर्कोले अर्को इस्यु ल्याउँछ, त्यसले गर्दाखेरि इकोनोमिक रूपमा अर्कालाई असर परिरहेको हुन्छ, त्यसले ठुलो अवस्था क्रिएट गरिदिन्छ। नेपाल, मालदिव जस्ता जुन तटीय अस्तित्व, देशैको अस्तित्व नभएपछि त राजनीतिक प्रब्लम सृजना भएन, सामाजिक रूपमा त्यो कतिपय त आफै लोप भएर जाने हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ सामाजिकमा द्वन्द्व बढाउने ओर्ने, अब यो चाहिँ द्वन्द्वहरू वृद्धि, द्वन्द्व वृद्धि, द्वन्द्व व्यवस्थापनमा कठिनाइ इत्यादि हुन्छ नि। अब जलवायु परिवर्तनका सकारात्मक कुराहरू लेख्नु पर्यो। यो त नकारात्मक सबै, अब नकारात्मक तपाईँले देखिहाल्नुभयो। हामीले के बुझ्नु पर्यो भने जलवायु परिवर्तनले ल्याउने समस्या भनेको अत्यन्त नकारात्मक हुन्छ, किनकि त्यही भएर यो च्यालेन्ज हो, चुनौती हो, समस्या हो। अब यसका केही न केही फाइदा, कहिले काहीँ फाइदा भनेर सोधिन्छ। अब जलवायु परिवर्तनले पारेको सकारात्मक असर। अब हामीलाई कहिलेकाहीँ यो लेख्दा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दा हामीले सधैँभरि नकारात्मक मात्रै सुनेका हुन्छौँ, हाम्रो माइन्डमै नकारात्मक मात्रै सेट भइरहेको हुन्छ कि।
कहिलेकाहीँ त्यही भित्रबाट पोजिटिभ कुरा निकाल्नु पर्यो। तपाईँलाई पढिराखेको छ जहिले पनि जलवायु परिवर्तनको असर यस्तो उस्तो, ए बस्ती नाश हुन्छ, डढेलो बढ्छ, प्रदूषण वृद्धि हुन्छ, वातावरण ह्रास हुन्छ, त्यस्तो नेगेटिभ कुरा मात्रै छ। तर जहाँ जहाँ आइदियो भनिन्छ जलवायु परिवर्तनले अत्यन्त धेरै नकारात्मक अवस्थाहरू सिर्जना गर्छ। तर कहिलेकाहीँ जलवायु परिवर्तनले सकारात्मक परिवर्तन पनि अथवा सकारात्मक प्रभाव पनि पारेको हुन्छ। यो भनाइसँग तपाईँ कति सहमत हुनुहुन्छ? तर्कपूर्ण मौलिक उत्तर लेख्नुहोस् भन्नु। कहिलेकाहीँ सिधै अरू केही भनेन, जलवायु परिवर्तनका 3वटा 5वटा तपाईँको सकारात्मक प्रभावहरू भनौँ, त्यति सोध्यो, अरू केही पनि भनेन। भनेपछि कहिलेकाहीँ त्यसैले तपाईँले मौलिक रूपमा त्यसलाई अब लेखेर जानुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ त्यही कुरालाई हो त्यस्तो अवस्था चाहिँ कसरी क्रिएट गर्ने भनेपछि हामीले के बुझ्यौँ भने जस्तो अब जस्तो तपाईँको सुन्तलाहरू चाहिँ अब पहाडबाट हिमालतिर उ गर्न थाल्छन् होइन। भनेपछि हामीले के बुझ्यौँ भने एउटा बेमौसमी खाद्यान्नहरू उत्पादन गर्न सजिलो हुन्छ, खाद्यान्न उत्पादन गर्न सजिलो हुन्छ एउटा। दुईमा मानिसलाई वातावरण अनुकूलन गराउँछ। तिनमा नयाँ नयाँ जीवहरूको पहिचान गराउँछ, पहिचान अथवा नयाँ नयाँ जीवहरूको चाहिँ सृजना पहिचान गराउँछ, थाहा नभएका जीवहरू पनि पत्ता लाग्छ, गराउँछ। चारमा यसको विरुद्ध सामूहिक लड्नुपर्ने, सामूहिक विश्वव्यापी अब तपाईँको प्रयास आवश्यक पर्ने भएकोले, प्रयास आवश्यक पर्ने भएकोले विश्वव्यापी नीतिगत एकरूपता र एकता कायम गर्न, एकता कायम गर्न सहायता पुर्याउँछ। अब हेर्नुहोस् है, यहाँ बेमौसमी खाद्यान्न उत्पादन गर्न सजिलो बनाउँछ भनेपछि तपाईँ के हुन्छ भने सुन्नुहोस् है, बेमौसमी उत्पादन गर्न तपाईँको तलतिर पहाडतिर पाइने हिमालतिर पाउन थाल्छ, ती वस्तुहरू जनावरहरू माथितिर सर्न थाल्छन्, जुन चिसोमा चाहिने पहाडतिर बस्ने जनावरहरू हिमालतिर सर्न थाल्छन्। अब तपाईँको तराईमा बस्नुपर्ने मान्छेहरू पहाड सर्ने बस्न सक्ने हुन्छन्, त्यसले उ बनाइन्छ। मानिसलाई वातावरण अनुकूलन गराउँछ, एडप्टेसन नगरे बाँच्दैन, त्यो एडप्टेसन गराउन सहायता पुर्याउँछ। त्यहाँ चाहिँ तपाईँको चाहिँ आफूलाई एडजस्ट गर्छ मान्छेले चाहिँ, त्यो वातावरण अनुसार आफूलाई एडजस्ट गर्न सहायता पुर्याउँछ। नयाँ नयाँ जीवहरूको पहिचान गराउँछ। नयाँ नयाँ जीवहरू भनेपछि तपाईँको कस्तो हुन्छ भने अब पहाडमा मात्रै पाइने जीव वनस्पतिहरू चाहिँ हिमालमा पाइन थाल्छन्, तराईमा पाइने पहाडमा पाइन थाल्छन्, भनेपछि त्यसले चाहिँ तपाईँको थप इभोल्युसन गराउँछ। अब यसको विरुद्ध सामूहिक प्रयास आवश्यक हुन्छ, एउटाले मात्रै गरेर त साध्य चल्दैन। त्यसका लागि विश्वव्यापी नीतिगत एकरूपता आवश्यक हुन्छ। विभिन्न अभिसन्धिहरू गरिन्छन्, एउटाले चाहिँ तपाईँको जस्तो कार्बन कटौती गरेर अरूलाई चाहिँ पे गर्नुपर्ने, त्यसले गर्दाखेरि एक प्रकारको चाहिँ तपाईँको चाहिँ सबैमा सामूहिकता सृजना गर्छ। अब यो चाहिँ संसारै सिद्धिन्छ हामी नमिल्यौँ भने भनेर त्यसले त एक हिसाबले भन्ने भने त्यो बेठिक पनि हो, तर त्यसले के पनि गराउने भयो त भन्दा जस्तो तपाईँको सबै मिलेर यसलाई एड्रेस गर्नुपर्छ। गरिएन भने त म मात्रै होइन, अब अर्को पनि जाने भएको हुनाले सबै चाहिँ तपाईँको जस्तो नखाएको विष पनि लाग्ने अवस्था सिर्जना हुन्छ। अनि सबैलाई मिलाउँछ कि यसले। अब सबै सिद्धिने भएपछि त पनि मिलाउँ म पनि मिलाउँ भने त हुन्छ नि त। एउटा तँ नरहने म रहने भयो भने पो त्यसले अर्कालाई पेल्न जान सक्छ। सबै नै सिद्धिने भए त अब सबै मिलेर बस्नुको विकल्प हुँदैन। भनेपछि तपाईँको चाहिँ यो विश्वव्यापी नीतिगत एकरूपता तपाईँको पोलिसीमा एउटै बनाइदिन्छ, जसले गर्दा र विश्वव्यापी एकता कायम गर्न पनि यो जलवायु परिवर्तन यस्ता यस्ता कुराहरू जस्तो तपाईँ दोस्रो विश्वयुद्धको असरले गर्दाखेरि सबैमा अब तपाईँको सबैले अर्काको राष्ट्रको अस्तित्व स्वीकार्ने सबै त्यो एउटा अवस्था सिर्जना गर्यो नि त। सधैँभरि नकारात्मक मात्रै कुरा त हुँदैन होइन। अथवा मानव म फेल भएँ भने बजारसँग पढ्ने होला, त्यसले शिक्षा लिने होला, सबै कुरा आकाशै खयो भने त हुँदैन नि त। त्यसले केही न केही त राम्रो कुरा पनि छोडेर जान्छ नि त। जे कुरा नि तपाईँको चाहिँ 50वटा नेगेटिभ भए पनि एउटा न एउटा त पोजिटिभ जहाँ पनि भइ नै हाल्छ। भनेपछि त्यो सहायता पुर्याउँछ। अनि अध्ययन अनुसन्धान रिसर्चको आधार प्रदान गर्छ। कसरी चाहिँ तपाईँको जलवायु परिवर्तनलाई कम गर्न सकिन्छ त्यो रिसर्चका लागि त्यसले चाहिँ एउटा चाहिँ प्लेटफर्म दिन्छ। त्यहाँ गएर रिसर्च गरिन्छ, त्यसलाई अनुकरण गर्ने प्रयास गरिन्छ, त्यसलाई कटौती गर्ने प्रयास गरिन्छ भने रिसर्चका लागि चाहिँ तपाईँको रोजगारीहरू होला त्यहाँ सिर्जना गरिहाल्छ। भनेपछि यसले पारेका सकारात्मक असर चाहिँ यी कुराहरू हुन्। अब यहाँ केही अरू तपाईँले यति मात्रै हुन् भन्ने त होइन, तपाईँले अरू अरू थप्न पनि सक्नुहुन्छ, तर मैले तपाईँलाई यहाँ 5वटा लेखिदिएँ। एउटा बेमौसमी खाद्यान्न उत्पादन गर्न सजिलो बनाउने भयो, अनि अर्को मानिसलाई वातावरण अनुकूल गराउन सजिलो हुने भयो। अब कतिपय त तपाईँको एक बाली हुने ठाउँ दुई बाली, दुई बाली हुने ठाउँ यो चाहिँ तपाईँको त्यसरी पनि हुन्छ कि काहीँ काहीँ पहिला पहिला अब दुई बाली मात्रै हुन्थ्यो भने त्यो ठाउँ तिन बाली हुनसक्छ। अब त्यो ग्लोबल वार्मिङले गर्दाखेरि होइन, त्यो अलिक बढी तापमा त धेरै छिटो हुन्छ नि त। भनेपछि हिमालतिर चाहिँ तपाईँको 2 वर्षमा चाहिँ 3 बाली हुन्थ्यो भने अब एकै वर्षमा एक बाली हुने अवस्था सिर्जना हुन्छ। भनेपछि त्यसरी एक वर्षमा दुई बाली हुने सम्भावना हुन्छ। अहिले त 8 महिनामा जति हुन्थ्यो भनेपछि त्यसरी अब वातावरणलाई मानिसलाई वातावरण अनुकूल गराउँछ भनेपछि अब तपाईँको एडप्टेसन गर्नलाई सहायता पुर्याउँछ। अब नयाँ नयाँ जीवहरूको पहिचान गराउँछ, नयाँ वनस्पतिहरू, नयाँ कीटपतङ्गहरू, नयाँ नयाँ कुराहरू त थाहा भइसकेको हुन्छ, त्यसपछि पहिचान गराउँछ अथवा त्यो चाहिँ क्रिएसन हुँदै जान्छ। यो चाहिँ एकरूपता स्रोतका लागि उनीहरू ऊ हुन्छ, अध्ययन अनुसन्धानको लागि आधार प्रदान गर्छ। यिनीहरू कुरा चाहिँ यसका सकारात्मक असर भए, सकारात्मक प्रभाव भए। अब यसमा केही डाउट छ भने भन्नुभयो, केही कन्फ्युजन छ भने भन्नुहोस्, नबुझेको छ भने सोध्नु। तपाईँ यहाँ सबैका नदेखिए भए चाहिँ अब यहाँ मेरोमै प्रब्लम हो, तपाईँका मात्रै नदेखिए भए चाहिँ तपाईँका प्रब्लम भयो। अब निष्कर्ष, अब निष्कर्षमा चाहिँ यसैको बेसमा टेकेर हिट गर्ने त हो नि सकारात्मक भनेपछि। अब जलवायु परिवर्तनले
सर
भन्नुहोस्, भन्नु न, सुन्छु। जलवायु परिवर्तनले बहुआयामिक अथवा वातावरणमा बहुआयामिक
सर, यो अन्यमा चाहिँ के के थपिने सर?
भौगोलिक अन्य भए लेख्ने, सबैमा लेख्नुपर्छ भन्ने छैन। अब यसमा अन्य के थप्नु पऱ्यो म भनिदिन्छु। जलवायु परिवर्तनले वातावरणमा बहुआयामिक भौगोलिक, अब यो अब वातावरणीय वर्णीय आर्थिक लगायतका असर पुर्याउने भएकोले विश्वव्यापी सामूहिक प्रयासबाट यस चुनौतीको सामना गर्नु आजको अपरिहार्य आवश्यकता हो। ल, जलवायु परिवर्तनले वातावरण र मानव जीवनमा बहुपक्षमा क्षेत्रमा प्राय नकारात्मक असर पारेकोले यस समस्यालाई सम्बोधन गर्न विश्वव्यापी प्रयासको खाँचो छ। ल, अब हेर्नुहोस् है, जलवायु परिवर्तनले वातावरणमा बहुआयामिक भौगोलिक, वातावरणीय, आर्थिक लगायतका असर पुर्याउने भएकोले विश्वव्यापी सामूहिक प्रयासबाट यस चुनौतीको सामना गर्नु आजको अपरिहार्य आवश्यकता हो। सबैको प्रयासबाट मात्रै सम्भव छ, एउटाको मात्रै त्यो एटेम्प्टले हुँदैन। जलवायु परिवर्तनले वातावरण र मानव जीवनको बहुपक्षीय क्षेत्रमा प्राय नकारात्मक असर पारेकोले यस समस्यालाई सम्बोधन गर्न विश्वव्यापी प्रयासको खाँचो छ। अथवा यो अब यो अर्को नखाएको विषले पुर्याउने हानि जस्तै, पुर्याउने हानि नै यो जलवायु परिवर्तनको असर हो, परिवर्तनको असर हो, असर हो। एक मात्र पृथ्वीमा सबैको सामूहिक ऐक्यबद्धताबाट जटिल चुनौतीको सामना गर्न ढिलो गर्नु हुँदैन। अरू चाहिँ नखाएको विष लाग्दैन, त्यो चाहिँ नखाएको विषले पुर्याउने हानि नै जलवायु परिवर्तनको असर हो। भनेपछि यसले यति बहुआयामिक असर पार्छ कि नेपालले त्यसको चाहिँ असर क्रिएट गरेको छैन भने असर नपार्ने भन्ने हुँदैन। एउटा मात्रै पृथ्वी हो, त्यसमा ग्लोबल वार्मिङ हुने बित्तिकै त तपाईँको जहाँसुकै पनि त्यसले असर पारिहाल्छ। एकमात्र पृथ्वीमा सबैको सामूहिक अतीतबाट जटिल चुनौतीको सामना गर्नु ढिलो गर्नु हुँदैन। अब यसलाई धेरै तरिकाले अब यसलाई एक्सप्रेस गर्न सकिन्छ। क्वेसनले कसरी सोध्छ भन्ने कुराले नि धेरै तपाईँको निष्कर्षहरूलाई फरक पारिरहेको हुन्छ। यही निष्कर्ष हुनुपर्छ भन्ने चाहिँ हुँदैन, तर हामीले जहिले पनि चाहिँ के कसरी त्यो निष्कर्ष चाहिँ जुटाउने हो भने यो एउटा समस्या हो, यसले असर पुर्याउँछ, यसलाई यसो गर्दा चाहिँ यो सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सकेसम्म एउटा चाहिँ वे पनि मिडिल वे कि भनौँ, यसो गर्दा चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ। असर मात्रै पुर्याइछ भनेर नलेख्ने कि यसलाई सम्बोधन गर्नु आजको आवश्यकता हो, यसलाई सम्बोधन गरिएन भने थप समस्या सिर्जना गर्छ, त्यस्ता कुराहरू पनि सँगै तपाईँहरूले उल्लेख गरिदिने। अच्छा, भाइले सोध्न खोज्नु भएको थियो, भन्नु त भाइ, जसले सोधे नि हुन्छ, नबुझे त त्यहाँ अनम्युट गर्नुहोस्, त्यहाँ भाइले अनम्युट गरिदिनुहोस् त भाइ, त्यहाँ सत्तो इन्स्टिट्युटको भाइ हुनुहुन्छ होला नि, नबुझेको जे सोद्धा नि भयो।
अब यहाँ केही डाउट छ? यो जेबाट आयो भने पनि, ग्लोबल वार्मिङको असर आयो भने पनि यही कुरा हो, तपाईँको त्यो ग्रिन हाउस इफेक्टको असर आयो भने पनि यही कुरा हो, वातावरणीय विनाशको असर आयो भने पनि यही कुरा हो, वातावरण प्रदूषणको असर आयो भने पनि यही कुरा हो। ए अन्य असरमा ल भन्नुहोस् भाइ।
सर। यो जलवायु परिवर्तनले पारेको सकारात्मक असरमा चाहिँ व्यक्ति र राज्यलाई वातावरण र अथवा जलवायु प्रदूषण सम्बन्धी सचेतना गराउँछ अनि सरकारलाई नयाँ नयाँ नीतिगत र कानुनी कुराहरू बनाउन बाध्यकारी बनाउँछ भन्ने पनि राख्न सकियो कि के हो सर त्यो सकारात्मक?
ए सकियो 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 भाइ, सकियो। सबैलाई सचेत गराउँछ, त्यसले गर्दा वातावरण संरक्षण गराउनलाई प्रेरित गर्छ। जसरी गराउने पाइयो नि त त्यसलाई त, होइन? त्यसलाई पोजिटिभ वेबाट लेख्नु पऱ्यो नि, त्यति मात्रै।
हस् सर, thank.
अनि तपाईँको चाहिँ त्यसै पनि तपाईँको सचेत हुनु भने तपाईँले त्यही त्यो कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भन्छ नि, होइन? त्यति हो कि त्यो पोजिटिभ चाहिँ। अब यो यसमा तपाईँको जस्तो अब यो तपाईँले के सेन्टेन्स हुन्छ नि, यसमा जलवायु परिवर्तन वातावरण ह्रासको आयो भने नखाएको विष लाग्ने, अब त्यसो पोजिटिभ उसमा आयो भने तपाईँको कालो बादलमा चाँदीको घेरा। यस्ता तपाईँका कतिपय यो हुन्छ नि उखान टुक्काहरू पनि धेरै टपिकहरूमा काम लाग्छन्, तीहरू पनि बुझ्दै जाने होइन। तिनीहरूले पनि तपाईँको त्यो पढाइलाई त बिच बिचमा लेख्यो भने त्यसले मिठास पनि ल्याउँछ, ए यो त यसले अरूभन्दा फरक बुझेछ भन्ने हुन्छ। तपाईँले नेपाललाई जलवायु परिवर्तनले पारेको असरका बारेमा भनेर जोडो। अब त्यसमा तपाईँ नखाएको विष लाग्ने विषय हो। हुन त नेपालले कार्बन धेरै उत्सर्जन गर्दैन, नेपाल औद्योगिक राष्ट्र होइन, नेपालमा उद्योग धन्दा धेरै विकसित भएका छैनन्, नेपालमा वन जङ्गल चाहिँ 40देखि 45%को बिचमा छ, नेपालले धेरैभन्दा धेरैलाई कार्बन खपत गर्छ। तर त्यो चाहिँ यस्तो हुँदाहुँदै राम्रो गर्दा गर्दै पनि तर चीन र भारत जस्ता यी शक्तिशाली राष्ट्रहरू जुन यो चाहिँ औद्योगिक उसमा चाहिँ लम्किएका छन् र अत्याधिक चाहिँ यो जीवाशेष ऊर्जाको उपयोग गर्छन्, त्यहाँबाट निस्केको धुवाँ धुलोले विश्वकै सबभन्दा प्रदूषित सहरमध्ये काठमाडौँ बेला बेलामा पर्ने गरेको छ। हिमालको हिउँ पौलेर चाहिँ तपाईँको हिमतालहरू विस्फोटन भएर हाम्रो चाहिँ अत्याधिक असर परेको छ। अब तपाईँको हिमालको हिउँहरू चाहिँ के त्यो चाहिँ सबै नाङ्गा डाँडा काँडामा परिणत भएको छ, जुन हाम्रो चाहिँ त्यो चाहिँ चाँदीको ऊ जस्तो चाहिँ त्यो लहरहरूको हिमालहरू चाहिँ अब अहिले सबै नाङ्गा डाँडा काँडामा परिणत भएको छ। पानीका चाहिँ नदीका स्रोतहरू चाहिँ मुहानहरू पहिलो स्तरका नदीको मुहानहरू सुक्ने अवस्थामा चाहिँ सिर्जना भएको छ। हो, त्यो चाहिँ नखाएको भए त्यो चाहिँ विष लाग्ने भने चाहिँ त्यहाँनिर हो। अब आफैले खाएर लाग्यो भने त बरु आफ्नै बुद्धिले लाग्यो भन्ने हुन्थ्यो, आफूले केही गरे छैन त्यसको असर भोग्नु पऱ्यो भने त सबभन्दा डेन्जर हो नि त। हो, त्यसरी तपाईँहरूले यो हरेक टपिकहरूमा जोड्नु पऱ्यो। अब यसको अन्य असर सबैमा अन्य असर हुन्छ भन्ने हुँदैन, अब कुनै कुनैमा भयो भने चाहिँ बाँकी रहेकालाई चाहिँ अन्य असरमा लेख्ने भन्ने कुरा हो।
सर।
ल अब भन्नु त अरू।
के अरे, यो जलवायु परिवर्तनको असरहरू लेख्नुहोस् भनेर आयो भने यसको सकारात्मक नकारात्मक दुइटै लेख्न पर्यो कि?
तपाईँ नकारात्मक मात्रै लेख्ने, प्रश्नले तोकेरै सकारात्मक भनेर आयो भने मात्रै सकारात्मक लेख्ने।
हस् सर, thank you.
कतिपय कुराहरू चाहिँ त्यो नेगेटिभ नै हुन्छन् होइन, त्यो भित्र चाहिँ उसले सकारात्मकमा आएर आउनु थाल्यो भने सकारात्मक लेख्ने। नर्मल्ली यो जलवायु परिवर्तन भन्ने बित्तिकै चाहिँ आफैमा चाहिँ के हो, नेगेटिभ हो नि त। प्रदूषण आफैमा नेगेटिभ हो, भ्रष्टाचार आफैमा नेगेटिभ हो। अब भ्रष्टाचारका सकारात्मक असर भन्नु तोको प्रश्नले भने बल्ल लेख्न थाल्ने। अब प्रश्नले तोकेको छैन भने त्यस्ता नेगेटिभ कुरामा त्यो चाहिँ आफै चाहिँ यस्ता फाइदा हुन्छन् भनेर चाहिँ कहिले पनि जुन सामाजिक विकृतिका कुराहरू हुन्छन्, कुप्रथाका कुराहरू हुन्छन्, अनि तपाईँको यस्ता यी मैले भने जस्ता हुन्छन्, त्यस्तोमा चाहिँ उसैले तोकेर आयो। कहिलेकाहीँ तपाईँले अब बिगार्नलाई नै त्यो उसरी बुझ्नुहोस् कि त्यो उसले सकारात्मक असर भनेर तोक्नुको भनेको तपाईँमा भएको तपाईँले त्यो विषयवस्तुलाई कसरी चाहिँ अर्को साइडबाट बुझ्न सक्नुहुन्छ भनेर सोधे त हो नि। अब बलात्कारका सकारात्मक असर भनेर लेख्नु भयो त, असर भनिसके त बलात्कारको त नेगेटिभ नै लेख्नु पऱ्यो नि। यदि तोकेर कहिलेकाहीँ तपाईँलाई त्यही कुरालाई चाहिँ कसरी फरक भनेर आयो भने चाहिँ त्यही कुरालाई अब फरक तरिकामा जानलाई चाहिँ बलात्कार जस्ता समाजमा घटेर यो बलात्कार आफैमा बेठीको हो, यसलाई कुनै पनि अर्थमा सही मान्न सकिँदैन। तैपनि बलात्कारका घटनाहरूले चाहिँ गर्दाखेरि अरू अभिभावकलाई आफ्नो बच्चाहरूलाई संयमित गराउने, महिलाहरू आफै सेल्फ उसमा चाहिँ गर्ने, ए त्यस्तो आपतै आइपऱ्यो भने त्यसलाई चाहिँ पुङ्ग्याएर आफू बच्ने, त्यसले पनि मान्छेलाई चाहिँ अलिकति सचेतना चाहिँ सिर्जना गर्छ। त्यसरी लेख्ने कुरा त एउटा भयो, तर आफैमा बलात्कार ठिक छ, भ्रष्टाचार ठिक छ, जलवायु परिवर्तन ठिक छ भन्न चाहिँ जान चाहिँ भएन।
यस्तो कुरा चाहिँ तपाईँ नझुकिनु होला। त्यो चाहिँ त्यो ठ्याक्कै बिचमा लेख्ने चाहिँ राम्रा नराम्रा लेख्ने चाहिँ त्यो चाहिँ 50-50% हुनेमा हुन्छ नि, कहिलेकाहीँ आधी ठिक आधी बेठिक त्यस्तो आयो भने चाहिँ अनि त्यसका फाइदा बेफाइदातिर जाने हो। होइन भने त्यस्तो जुन आफैमा नेगेटिभ छ त्यो आफैमा नेगेटिभ भएको कुरा चाहिँ पोजिटिभ भनेर उसले सोध्दै नसोधेको बेला आफै जस्तो कहिले कस्तो हुन्छ भने त्यो चाहिँ नर्मल्ली मान्छे त अब त्यो राम्रैसँग पुरै कपडा लाएर हिँड्ने हो नि त। अनि त्यो के भन्छ त्यो महिला सुन्दरी प्रतियोगितामा चाहिँ त्यो कतिपय नम्बर दिने चाहिँ अब त्यो मान्छेलाई टुपी सही लाएर हिँडाएर चाहिँ दिने हुँदो रहेछ। अब त्यो त आफैमा त ठिक होइन नि त, त्यो त आफैमा त सबै लुगा लाएर अलिकति मान्छे अलिकति सभ्य भएर।
सर, एउटा कुरा,
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्
त्यो व्यवस्थापनको एकचोटि बारेमा।
भन्नु न भन्नु।
सर, यो 10 नम्बरकोमा सोद्धाखेरि सकारात्मक र नकारात्मक दुइटै लेखिदिने कि नकारात्मक लेखिदिने सर अथवा?
नलेख्नु तपाईँलाई के भने तपाईँलाई असर मात्रै भन्न आयो भने यो मैले अहिले जे लेखेँ त्यही मात्रै लेखेँ। यदि प्रश्नले तोकेर सकारात्मक भनेर आयो भने मात्रै 10 र 5को मतलब भएन।
हस् सर।
भ्रष्टाचार जस्ता, कुप्रथा जस्ता, यो जलवायु परिवर्तन जस्ता, प्रदूषण जस्ता, वातावरणीय ह्रास जस्ता यस्ता विषय आउने बित्तिकै आफैमा नेगेटिभ हुन्, यी आफैमा बेठिक छन्। उसैले तोकेर चाहिँ सकारात्मक त्यसका चाहिँ केही भनेर चाहिँ तोकेर आयो भने एउटा दुइटा लेख्ने कुरा भयो, होइन भने त्यो आफै चाहिँ जान्ने भएर नलेख्ने।
सर,
बुझ्नु भन्नु भाइ।
सर, जलवायु परिवर्तन असरहरू न्यूनीकरण गर्न नेपाल सरकारले लिएका नीतिगत व्यवस्थाहरू भन्यो भने के के लेख्ने होला?
सर त्यो
अब त्यो त व्यवस्था त अब म लेखाइदिइहाल्छु नि। अब त त्यो त अब एउटा मात्रै आउँछ र अब त्यसैको फर्मेटै बाँकी त्यही हो। अब जस्तो
सर त्यो जलवायु परिवर्तन व्यवस्थापनमा के के लेख्ने सर?
भन्नु भन्नु केमा
जलवायु परिवर्तन व्यवस्थापनमा।
अब त्यो व्यवस्थापनको एउटा फर्मेट म फेरि सिकाउँछु, बुझ्नुभयो नि।
हजुर।
अहिले तपाईँले अहिले व्यवस्थापन पढेकै छैन। अहिले पहिला तपाईँको यो अहिले हामीले के पढ्यौँ भन्दा तपाईँको असरको फर्मेट पढ्यौँ होइन। आज तपाईँलाई व्यवस्थापनको फर्मेट चाहिँ म सिकाउँछु। अब फेरि अर्को एउटा क्लास आउँछ, त्यसमा चाहिँ तपाईँले पहिला व्यवस्थापन जोडिएर आयो भने के गर्ने त्यो कुरा म तपाईँलाई सिकाउँछु। अनि त्यो भित्र तपाईँको जलवायु परिवर्तन व्यवस्थापन होला, जलवायु परिवर्तन व्यवस्थापन होला। पहिला व्यवस्थापनको फर्मेट बुझ्नु पर्यो। अनि सङ्कट व्यवस्थापन होला, सङ्कट व्यवस्थापन होला। अनि तपाईँको अर्को यो कार्यालय व्यवस्थापन होला, अभिलेख व्यवस्थापन होला, अनि वातावरण व्यवस्थापन होला, अनि जलवायु व्यवस्थापन के त्यो चाहिँ वातावरण व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन होला, जनसङ्ख्या व्यवस्थापन होला, सहभागितामूलक व्यवस्थापन होला। पहिला तपाईँले व्यवस्थापनको फर्मेट बुझ्नु पर्यो, सहभागितामूलक। अब मैले तपाईँलाई एउटा फर्मेट सिकाउँछु यसको, अनि यो अरू सिकाएर बस्दैन मैले। अब तपाईँलाई मैले यो जलवायु परिवर्तन व्यवस्थापनको फर्मेट सिकाएँ भने वातावरणको सिकाएर बस्दैन, जनसङ्ख्या सिकाएर बस्दैन। त्यसमा के हुन्छ, के कुरालाई कहाँ हाल्ने, एउटा बुझेपछि तपाईँले आफैले यसलाई 10वटा आफै हानिहाल्नुहुन्छ। त्यस कारणले यहाँ हामीले क्लास सिक्ने भनेको मैले तपाईँलाई अहिले भर्खर भने अब योभन्दा पछि म प्रयास सिकाउँछु, अन्तर सम्बन्ध सिकाउँछु, व्यवस्थापन सिकाउँछु, भूमिका, यो सबै सबै हरेक टपिकमा यो हरेक टपिक पछि पनि हुन्छ कतिपय कुरा त होइन। म त्यो हरेक एउटा फर्मेट सिकाउँदै जान्छु। अहिले मैले तपाईँलाई के भने आज र हिजो हामीले छलफल गरेर चाहिँ असर, प्रभाव, अब कुन बेला सकारात्मक लेख्ने, कुन बेला नकारात्मक लेख्ने, कुन बेला चाहिँ नकारात्मकलाई मात्रै फोकस गर्ने, त्यो मैले तपाईँलाई त्यो मात्रै भनिरहेको छु। भने तपाईँले के बुझ्नु पऱ्यो भने यो
सर, यो अवस्था सोधे, अवस्था आयो भने कसरी लिन्छ?
अवस्था त फेरि त्यसको पनि एउटा फर्मेट सिक्नु पऱ्यो नि त। तपाईँले कोही अहिले तपाईँलाई मैले के सिकाइरहेको छु भनेपछि असर होइन। अब मैले तपाईँलाई यो वातावरणको जलवायु परिवर्तनको असर सिकाएँ, अब मैले भ्रष्टाचारको असर भनेर म त्यहाँ पढाएर बस्दिनँ, सामाजिक द्वन्द्वका असर भनेर पढाएर बस्दिनँ। तपाईँले त्यो टपिक पढ्दा आफैले त्यो भित्रलाई अब तपाईँले फर्मेटमा लेख्न सक्नु पऱ्यो। मैले त्यसलाई टर्मिनोलोजीहरू त भन्दिनँ भएँ, यसमा यस्तो कुरा हुन्छ भन्दिनँ भएँ, त्यो सबै म आन्सर लेखाएर बस्दिनँ। तपाईँले के बुझ्नु पऱ्यो भने अब अवस्थाभित्र के के पर्छ, अहिलेको तपाईँको चाहिँ यो विश्वव्यापी ग्लोबल अवस्था के छ, त्योभित्र नेपालभित्र के छ, नेपालभित्र पनि कुन प्रदेशमा के छ, त्यो चाहिँ अवस्थाको छुट्टै फर्मेट हुन्छ, व्यवस्थापनको छुट्टै फर्मेट हुन्छ, अनि तपाईँको के भन्छ अन्तर सम्बन्धको छुट्टै हुन्छ, प्रयासको छुट्टै हुन्छ। त्यो सबैको समग्रता चाहिँ बल्ल रिटर्न हुन्छ कि न तपाईँको त्यो टपिक पढ्दाखेरि आए जस्तो हुन्छ। तपाईँले त्यो जब फर्मेट बुझ्नुहुन्न त्यो भित्र के कुरा पर्छ त, न त यही कुरा चाहिँ यो व्यवस्थापन किन राख्नु पर्यो होइन, यो व्यवस्थापन राख्नु त कारण होला नि त त्यहाँ। जस्तो तपाईँले कार्यालय व्यवस्थापन भनौँ, वातावरण व्यवस्थापन, सङ्कट व्यवस्थापन, जलवायु परिवर्तन व्यवस्थापन, सहभागितामूलक व्यवस्थापन, अभिलेख व्यवस्थापन, व्यवस्थापन परीक्षण, यस्ता धेरै हुन्छन् नि होइन।
भनेपछि त्यो भित्र जोडिएर आउने एउटा फर्मेट सिकेपछि त्यसले अर्कोलाई हिट गर्दै जान्छ। यो रिटर्नको चाहिँ सिक्ने भनेकै यही हो। त्यो भित्र के पर्छन्, कहाँनिर कसरी राख्ने, कसरी एड्रेस गर्ने। अनि त मैले राख्ने भन्दा तपाईँले पढे, तपाईँले गरे बढी हुनसक्छ। तपाईँले फर्मेटमा तपाईँ छिरिसकेपछि त अब मैले लेखाएको लेख्नुपर्छ र आफैले कति लेख्नुहुन्छ लेख्नुहुन्छ, त्यो भित्र त्यो कुरा छुट्दैन कि अब। अनि त्यहाँ हिट गर्ने हो। अब त्यहाँ मैले भनेकै मात्रै आन्सर सही भन्ने त हुँदैन, तपाईँले भनेकै सही मात्रै भन्ने नि हुँदैन। सामाजिक विज्ञानमा तपाईँमा आफैमा एक्स्ट्रा हो, प्रत्येक मान्छे आफैमा एक्स्ट्रा हो। त्यहाँ भएको कुरालाई त्यो फर्मेटमा एक्सप्रेस गर्ने। जस्तो प्रणाली आउला, अब प्रणालीभित्र के पर्छ भन्ने कुरा होला, इनपुट पर्ला, प्रोसेस पर्ला, आउटपुट पर्ला, प्रणालीभित्र त्यो पर्ला, अब अर्कोमा अर्कै कुरा पर्ला। त्यस कारणले त्यो क्वेसनले किन त्यो माग्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँ नगर्ने, यो यसको फेरि छुट्टै अर्को एउटा हुन्छ। अहिले यहाँ एउटा मात्रै त्यो उ गरेपछि त्यसले डाइभर्ट हुन्छ, त्यो फर्मेटै फेरि छुट्छ, त्यो नगर्ने, फेरि अर्कोमा म ल्याउँछु। अनि त्यसमा म जलवायु परिवर्तनको जुन कुरो सोध्नु न, व्यवस्थापन जोडिएको जे पनि सोधेन म त्यसलाई फर्मेटमा हालिदिउँला, सकिहाल्यो। भन्नु भाइ, अब भन्नु भन्नु जसले भन्नु भयो। अब यो जलवायु परिवर्तनका लागि अथवा चाहिँ जलवायु परिवर्तनलाई एड्रेस गर्नका लागि हामीले गर्ने प्रयास भने मुख्य के ल भन्नु त भनेपछि वातावरण संरक्षण हो नि त। वातावरण संरक्षणका लागि गरिएका प्रयास नै प्लस जलवायु भनेर तोकेर पनि आउँछ, आउँदैन नआउने भन्ने हुँदैन। जलवायु परिवर्तनलाई एड्रेस गर्ने प्रयास भनौँ। अब प्रयास अहिलेसम्म गरेका प्रयासहरू एटेम्प्ट जे जे गरेको छ त्यसलाई एड्रेस गर्नलाई त्यो कुरा सबै प्रयासमा पर्छ। अब कहाँबाट सुरु हुन्छ त भन्दा एउटा यो चाहिँ वातावरण विकाससँग जोडिएर होला जे होला, एउटा चाहिँ संवैधानिक व्यवस्थाबाट आउँछ। सबभन्दा जहिले पनि सुरुवातै नीतिगत व्यवस्थाभित्रको संवैधानिक व्यवस्था प्रयासमा के एटेम्प्ट सुन्नुहोस् है।
म चाहिँ
अब त्योभन्दा पछि कानुनी व्यवस्था, यो भित्र अब हामीले यहाँ उल्लेख गर्नुपर्छ जेसुकै भने, यति मात्रै लेखेर त भएन। अनि त्यो भित्र अर्को कानुनी व्यवस्था, त्यो भित्र पहिला संविधान, अनि त्यो कानुनी व्यवस्थाभित्र त्यो भित्र चाहिँ ऐन नियम त्योसँग जोडिएका, अनि तिनमा नीतिगत व्यवस्था, जस्तो जलवायु परिवर्तन सम्बन्धी नीति होला, जैविक विविधता संरक्षण सम्बन्धी नीति होला। हो, यो छुट्टिएर आउने विषय होइन। तपाईँले जलवायु परिवर्तनको मात्र स्पेसिफिक होइन कि वातावरण संरक्षण स्ल्यास जलवायु परिवर्तनका प्रयास लेखेर सबै लेखेपछि त्यो एउटैमा ओभरल्याप हुन्छ। किनकि तपाईँले वातावरण संरक्षणको लागि जे प्रयास गर्नु त्यो सबै जलवायु परिवर्तनको एड्रेस गर्ने प्रयास त हो नि, किनकि वातावरणलाई राम्रो पार्नु भनेको जलवायु परिवर्तनलाई एड्रेस हुन्छ। अनि त्यो भित्र नीतिगत प्रयासमा चाहिँ अब जलवायु परिवर्तन सम्बन्धी नीति 2066 होला, जैविक यो चाहिँ विविधता संरक्षण रणनीति 2071 होला, ती सबै लेख्दैछ अनि त्यो भित्रको प्रयासको कुरा हुन्छ। त्यो भित्र यहाँभित्र चाहिँ अब अरू जोडिएर आउँछ। अब चारमा अब संस्थागत व्यवस्था, अब संस्थागत व्यवस्था, संस्थागत व्यवस्था चाहिँ तपाईँको इन्स्टिट्युसनलाइजेसन एटेम्प्ट। अब पाँचमा प्रोग्राम, पाँचमा कार्यक्रमगत व्यवस्था। हो, अब हामीले कुनै पनि प्रश्नको चाहिँ बारेमा लेख्दाखेरि अब गरेका प्रयासहरू लेख्दाखेरि अब यसका पाँच तिनवटा लेखेर यसका तिनवटा लेखेर जतिवटा लेख्यो भने तपाईँको यहाँ 15-20 वटा त यहीँ पुगिसकेको हुन्छ। दुईवटा मात्रै लेख्यो भने 10वटा यहीँ पुगिसकेको हुन्छ। तपाईँको लेख्नु त कति हुन्छ हुन्छ। तर अब यो चाहिँ अब 6 नम्बरमा अन्य प्रयास, अन्य प्रयास हुने चाहिँ अब यो विश्वभरि हामी अरू देशसँग जोडिएर गरिएका प्रयास, अन्य प्रयास यहाँ हिट गर्दिनँ भनेपछि यहाँ कतिवटा हुन्छ हुन्छ नि। यो चाहिँ अब तपाईँ कतिपयमा हामीले अभिसन्धि गरे होला, कतिपय कोपमा भाग लिए होला, समुद्रमुनि बैठक गरे कति हुन्छ नि त्यस्तो टाइपको।
हो, यो कुरा तपाईँले यो फर्मेटमा तपाईँले हिट गर्ने। अब म यसको भोलि यो भित्र के के पर्छ, अब यसो म तपाईँको लगभग तपाईँको 10 मिनटमा भ्याइहालिन्छ नि। अब त यो भित्र के के पर्छ, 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 म यो लेखिदिन्छु। आफैले एकचोटि यो भित्र चाहिँ त के के पर्न सक्छ आफैले एकचोटि ट्राई गर्नु, अनि त्यसको म नमुना लेखिदिएर अनि अर्को तपाईँले भने जस्तो व्यवस्थापनको म टपिक एड गरिदिउँ होला। भनेपछि तपाईँको हरेकमा तपाईँको पहिले माइन्डसेट चाहिँ के हुनु पर्यो भने प्रयास आउने बित्तिकै के के पर्छ भन्ने कुरा पहिला संवैधानिक, कानुनी, नीतिगत, संस्थागत, कार्यक्रमगत, अन्य 6वटा प्रयास। त्यो भित्र चाहिँ एउटा दुईवटा, एउटा दुईवटा, अब त सबैले उत्तिकै लेख्दैन, कसैले 5-7वटै लेख्दैन, कसैले 3-4वटा लेख्दैन। यहाँनिर हो कि तपाईँको अब अरूको भन्दा अलिक एक्स्ट्रा आउने, तर त्यो एउटा दुईवटा लेख्ने भन्दा चाहिँ बढी नै आइरहेको हुन्छ। त्यसले तपाईँलाई एउटा लेभलमा पुर्याउँछ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो।
प्रयासलाई व्यवस्था पनि भन्छ नि कहिलेकाहीँ।
हजुर हजुर,
प्रयासलाई व्यवस्था पनि भनेर सोधिरहेको हुन्छ नि सर कहिलेकाहीँ।
हो, अहिलेसम्म हामीले गरेका प्रयासहरू व्यवस्थाहरू एउटै कुरा त हो नि। व्यवस्था अवस्था भनौँ भने चाहिँ डाटा राख्ने, व्यवस्था भन्नु चाहिँ यो व्यवस्था, ए प्रयास व्यवस्था भनौँ न।
हजुर।
अब यो प्रयास व्यवस्था यी सँगै तपाईँको जे उ गरे पनि यो कानुनी भने चाहिँ कानुन नै बनाएको हुन्छ, कतिपय चाहिँ नीति मात्रै बनाएको हुन्छ, कानुन बनिया हुँदैन। कतिपय चाहिँ नीति मात्रै बनाएको हुन्छ, राज्यको नीति हुन्छ, त्यो नीतिलाई एप्लाई गर्नलाई कानुन बन्छ। त्यही भएर त संविधानमा नीति दिया हुन्छ नि, वातावरण नीति, यो नीति, त्यो नीतिलाई एड्रेस गर्न पछि कानुन आउँछ। पहिला पहिला हाम्रो सूचना प्रविधि व्यवस्थापन नीति थिएन, 57 सालमा आयो। कहिलेकाहीँ तपाईँको त्यो नीतिहरू भइरहेका हुँदैनन्, पछि एड्रेस गर्नलाई नीति आउँछ। भनेपछि त्यो नीति भने चाहिँ अब त्यो कानुन भने चाहिँ ऐन भयो, नियम भयो, स्पेसिफिक एप्लिकेसनमा गयो। नीति भने चाहिँ त्यसको ब्रोड टर्म भयो कि नीति के गर्ने भने नीति।
सर
भन्नुहोस्।
यो जस्तै जलवायु परिवर्तन सम्बन्धी भए, वातावरण भए, वन संरक्षणका कुराहरू छन् नि, यो जस्तै सरकारले बनाएका सबै ऐन नियमावली छन् नि, त्यो हामीले पढ्न कति आवश्यक छ सर?
ए सरले अहिले भित्र त सबै डेफमा छिर्नु परेन, यो कानुनको नाम भनेर लेखिदिने हो।
होइन, त्यो पढ्न चाहिँ अलिक बढी हुने भएको कारणले पढ्न कतिको आवश्यक हुन्छ अथवा यही
त्यो पर्दैन पर्दैन। तपाईँलाई अहिले मैले फर्मेट सिकाएको छु, यो फर्मेट अनुसार जानु, त्योभन्दा बाहिर हुँदै हुँदैन। त्यही कानुन नै भनेर तोकेर यो कानुन पढ भनेर चाहिँ तपाईँको कोर्समा छ भने पढ्ने, नत्र पढेन त। त्यसो मेन प्रावधान मात्रै पढ्ने। कतिपय चाहिँ त्यो कानुन नै यो पढ भने हुन्छ कि, जस्तो भ्रष्टाचार निवारण ऐन 2059 60, अब अहिले नयाँ बन्दैछ के अरे, त्यो भनेर तोकेको हुन्छ कि कोर्समै। त्यस्तो बेला त त्यही ऐन पढ्नु पऱ्यो, त्यही भित्रको प्रावधानहरू मजासँग पढ्नु पऱ्यो, होइन भने त त्यो त्यसको क्रस पढ्नु पऱ्यो, अरू पढ्नु। ल यो भोलि तपाईँले चाहिँ ट्राई गर्नु, नभए म भोलि यसको यहाँ फर्मेट हालिदिउँला, यहाँ के के पर्छ, यहाँ के के पर्छ भनेर। न तपाईँलाई आएन भने अब आयो भने त भयो। ल यसरी भोलि यसलाई प्रयास गर्नु न लेखेर चाहिँ यो यो पर्छ भनेर मैले तपाईँलाई बताएँ, त्यहाँ चाहिँ के के अटाउन सकिएला भन्ने। अब भोलि त अब हुँदैन होला, पर्सि अथवा अर्को क्लासमा मेरो क्लासमा हुन्छ। अनि तपाईँले यहाँ अगाडि पढे सबै टपिकहरू त्यस्तो केही गाह्रो छ भने फेरि त्यो आज हिजो पढे मात्रै आज होइन कि जहिले पढाए सोधे नि हुन्छ है। तपाईँले पनि पढ्नु त पऱ्यो, त्यतिकै त भएन है, पढ्दैन पढ्दा कसले सोध्न सक्छ, त्यो पनि होला। ल सबैलाई आज नमस्कार छ।